साथीहरूले, सबै अग्रजहरूले मलाई आज चाहिँ यो एउटा जिम्मेवारी दिनुभएको छ। यसलाई मैले जिम्मेवारीको रूपमा लिएको छु र पक्कै पनि यो हाम्रो 3 वर्ष कार्यकाल एउटा फरक ढङ्गले केही न केही नवीन काम गरेर हामी यसलाई बिताउनेछौँ। र यो हामीलाई जसरी आज हामी आएका छौँ र कति साथीहरूलाई हामीले समेट्न सकिरहेका छैनौँ, त्यो समेट्न नसकेका साथीहरूलाई पनि हाम्रो विभिन्न कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रममा उहाँहरूलाई जिम्मेवार दिएर समेटेर लैजाने मैले तपाईँहरूमाझ प्रण गर्न चाहन्छु। र मैले आजैबाट तपाईँलाई एउटा घोषणा गर्न चाहन्छु, अहिलेको समय सापेक्ष युग अनुसारको डिजिटल र कम्तीमा पनि मोबाइल खालको एउटा ट्रेनिङ खालको कम्तीमा पनि 3 महिनाभित्र एउटा तालिम गर्ने मैले भर्खरै केही समय अगाडि पनि हाम्रो उपाध्यक्ष प्रेस सेन्टरको उपाध्यक्षसँग पनि हल्का कुरा गरिसकेको छु। यसरी कुरा गर्दा पक्कै पनि हामीले एउटा चाहिँ ट्रेनिङ गर्नेछौँ 3 महिनाभित्र। त्यस्तै गरेर अरू कार्यक्रम हामीले बिस्तारै छलफल गरेर ल्याउनेछौँ र सङ्गठन विभागको प्रमुखको जिम्मेवारी हाम्रो सचिवलाई हामी दिनेछौँ भने तालिम संयोजक भनेर फेरि हामी एकजना तोक्नेछौँ र विभिन्न साथीहरूलाई काम गर्न इच्छुक भएका साथीहरूलाई हामीले काम बाँडफाँड गरेर यसलाई हामी अगाडि बढ्नेछौँ। र अघिल्लो कार्य समितिमा म जसरी उपाध्यक्ष थिएँ र कृष्ण दवाडी अध्यक्ष हुनुहुन्थ्यो, त्यो कार्य समितिले ल्याएका काम कारबाहीहरूलाई, राम्रा कामहरूलाई र अध्यक्षकोष वृद्धि लगायतका पुरस्कारका राशि लगायतका कुराहरूलाई पनि हामीले त्यसलाई वृद्धि विकास गर्नको लागि के कसरी जान सकिन्छ, तपाईँ सबैसँग सहकार्य हातेमालो गरेर हामी अगाडि बढ्ने नै छौँ। र पक्कै पनि आजको यो सौहार्दपूर्ण रूपमा जसरी हामीलाई यो सर्वसम्मत रूपमा यो मिलाउने प्रयासमा जुट्नुहुने सम्पूर्ण अग्रजहरू दाजुहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै र यहाँ छुट्नुभएका सम्पूर्ण प्रियजनहरू अग्रजहरूमा पनि हामी सँगै छौँ भन्नको लागि म अनुरोध गर्न चाहन्छु। हामीले गरेका कामहरूमा तपाईँहरूले पक्कै पनि त्यस्तो खालको केही भयो भने अगाडि नै भन्नुहोला, पछाडि आलोचना गर्नुभन्दा अगाडि, कार्यक्रम गर्नुभन्दा अगाडि तपाईँले यस्तो भयो यस्तो गर्नुभयो हुन्थ्यो भनेर सल्लाह सुझाव दिनुहोला। मैले हरेक व्यक्तिको सल्लाह सुझाव हामी लिनेछौँ। तपाईँहरू सबैको अध्यावधिक पनि म गर्न चाहन्छु। हाम्रो प्रेस सेन्टर कास्कीको हरेकको चाहिँ तपाईँको चाहिँ कुन मिडियामा हुनुहुन्छ, तपाईँहरूको कहाँ बस्नुहुन्छ लगायतका अध्यावधिक चाहिँ अब हामी छिट्टै यो 3 महिनाभित्र अध्यावधिक पनि हुनेछ। तपाईँहरू कुनै मिडियामा पनि जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। यदि कुनै मिडियामा जोडिन सक्नु भएको छैन भने कुनै तपाईँहरूसँग मोबाइल छ, मोबाइलबाट फोटो खिचेर एउटा फोटो जर्नलिजमको तपाईँले चाहिँ एउटा भए पनि आफूलाई जिम्मेवार बन्नको लागि म अनुरोध गर्न चाहन्छु।